ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
डोनेट गर्नु भनेको राम्रो कुरो हो। एकतिर हामीलाई, एकतिर हामी मदरहरूलाई पनि धेरै राम्रो, किनकि हाम्रो दुध गानिसकेपछि हामीलाई दुख्नेदेखि लिएर त्यो बिगोदी दुध भन्छ, त्यो जमेर पिप बन्छ, त्यो पिप भएर हाम्रो पछि क्यान्सर हुनुभन्दा त त्यो डोनेट गरिसकेपछि बच्चा जुन अब बच्चाको आमाको दुध आएको हुँदैन अथवा बच्चाहरू पीडित हुन्छ, बच्चा कोही बिरामी हुन्छ, रोगी हुन्छ, उहाँलाई हामीले दुध खुवाउँदाखेरि आमाको दुधले ताकत आउँछ भन्छ नि त। त्यही कारणले यदि हामीले उहाँलाई दुध डोनेट गऱ्यो भने उहाँलाई ताकत आउँछ पनि, राम्रो हुन्छ पनि, अनि एक त हामीलाई पनि राम्रो हुन्छ कि हाम्रो दुध गानिँदैन, हामीलाई बिरामी हुँदैन। किनकि दुध गानिँदै आइसकेपछि हामीलाई ज्वरो आउने, रुगाखोकी लाग्ने त्यस्तो सम्भावना हुन्छ कि। सकेसम्म हामीले यदि डोनेट गऱ्यौँ भने चाहिँ त्यस्तो हामीलाई प्रब्लमहरू पनि हुँदैन, एकतिर बच्चाहरूलाई नि हेल्दी हुन्छ भन्नु खोजेँ। यो मिल्क डोनेसनले गर्दाखेरि धेरै आमाहरूलाई फाइदा पनि छ। एकतिर हाम्रो हरेक चिजमा टेन्सनहरू होस् जे पनि होस् होइन, अब दुध आएको छैन भन्छ कसैको, तर पम्प गरिरहेछ हामीले डेली, अब धेरै त होइन, अब डेली हामीले 2 घन्टा 3 घन्टा जति फरकमा हामीले पम्प गऱ्यौँ भने दुध पनि फुट्ने चान्सेस हुन्छ। अनि अर्को कुरा हाम्रो दुधको कोही अब भर्खर मेच्योर हुन्छ, निप्पल हुँदैन होइन, उहाँहरूको यो पम्प गर्दाखेरि निप्पल पनि आउँछ, बच्चाले दुध खान सजिलो पनि हुन्छ। अनि मेन अर्को कुरा भन्दाखेरि निप्पल कसैको साह्रो हुन्छ होइन, त्यो साह्रो हुँदाखेरि यो हामीले पम्प गरिरहेको छौँ भने त्यो कमलो भन्छ, बच्चाले चुस्न सजिलो हुन्छ, किनकि कतिको बच्चाहरूले निप्पल साह्रो भएको कारणले चुस्दैन। अनि बच्चालाई ल्याक्टोजिन खुवाउनु हुन्छ होइन, ल्याक्टोजिन त हाम्रो आमाको दुधको 1 चम्चा बराबर ल्याक्टोजिनको 5 चम्चा हुन्छ। ल्याक्टोजिनले धेरै असर गर्छ बच्चालाई। सकेसम्म आमाकै दुध खुवाउनको लागि चाहिँ यो मिल्क डोनेसनमा जति हाम्रो पम्प गरेको हुन्छ नि, त्यस कारणले हाम्रो जति मिल्कहरू निक्लिन्छ अथवा मिल्कहरूमा केही चेन्ज आउँछ नि, यो हाम्रो ब्रेस्टमा चेन्ज आउँछ, त्यो धेरै राम्रो। त्यही भएर यो मिल्क डोनेसनको लागि चाहिँ राम्रै छ अहिलेसम्मलाई चाहिँ।
नेपालमा पहिलो पटक यो चाहिँ सन् 2022 अगस्तको 19 तारिकमा चाहिँ सुरु भएको हाम्रो अस्पतालको स्थापना दिवसको अवसर पारेर। अनि अब त्यो पछि नै हामी चाहिँ तुरुन्तै हाम्रो कार्य चाहिँ सुरु गरिसकेको छौँ। जस्तै प्रोसेस यहाँ जे जे हुनुपर्ने होइन, आमाहरू आएर दान गर्न मिल्ने, त्यस्तै चाहिँ मिल्कको प्रोसेसिङ प्रशोधन गर्ने र त्यसलाई चाहिँ निडी बच्चाहरू, निडफुल बच्चाहरूलाई चाहिँ डिस्पेन्स गर्ने काम सबै नै अगस्तदेखि पूर्ण रूपमा चाहिँ सुरुवात भएको हो। अब यो एरिया भनेको चाहिँ हाम्रो एक्सप्रेसन रुम अथवा चाहिँ डोनेसन रुम भनौँ न, आमाहरूको चाहिँ जो आमाहरू चाहिँ इच्छुक भएर दान गर्छु भनेर आउनुहुन्छ उहाँहरूको चाहिँ हामीले सुरुमा रगतको जाँचहरू, सेरोलोजी टेस्टहरू गर्छौँ होइन। त्यो पछाडि उहाँहरूको शारीरिक जाँच पनि हुन्छ, स्तनको चाहिँ केही अवस्थाहरू छ कि जुन अवस्थामा चाहिँ दुध दान गर्न मिल्दैन होइन, सङ्क्रमण फैलिने खालको हुनसक्छ। त्यस्तै अरू रोगहरूको चाहिँ हामीले सबै हिस्ट्रीहरू लिइसकेपछि आमा चाहिँ इलिजिबल हुनुहुन्छ, आमाले चाहिँ दान गर्न सक्नुहुन्छ भन्ने भएपछि चाहिँ उहाँहरू यो रुममा आउनुहुन्छ। त्यो पछाडि हामीहरूसँग चाहिँ इलेक्ट्रिक पम्पहरू छ होइन, र त्यसकै सहायताले चाहिँ आमाहरूले निकाल्नुहुन्छ र दानको लागि चाहिँ इच्छुक हुनुहुन्छ भने दान गर्नुहुन्छ। त्यस्तै अर्को व्यवस्था भनेको चाहिँ यहाँ चाहिँ हाम्रो एनआइसियु पनि हाम्रो सँगै नै एउटै प्रिमिसेसमा हो। त्योपछि एनआइसियुमा भर्ना भएर बसिरहेको बच्चाहरूलाई पनि कतिपय बच्चाहरूले चाहिँ चुस्न डाइरेक्टली ब्रेस्ट फिड गर्न सक्दैनन्, त्यस्तो बच्चाहरूलाई पनि हामीले चाहिँ स्टोरेज गरेर त्यस्तो आमाहरू पनि आउनुहुन्छ, उहाँहरूले निकालेर स्टोर गर्नुहुन्छ र त्यो स्टोरेज भएको मिल्क चाहिँ हामीले स्पुनले अथवा अरू कुनै तरिकाहरूले होइन त्यो चाहिँ खुवाउने पनि व्यवस्था चाहिँ हुन्छ। दानमा दिएको दुध चाहिँ हामीले त्यो प्रशोधन गर्नुभन्दा अगाडि चाहिँ 3 महिनासम्म राख्न मिल्छ होइन। हामीले प्रपर्टी आमाको चाहिँ लेभलहरू, आमाको टेस्टहरू सबै गरेछ भने 3 महिनासम्म गर्न मिल्छ। 3 महिनाभित्रमा चाहिँ हामीले प्रशोधन गर्नुपर्छ र प्रशोधन गरे पश्चात चाहिँ 6 महिनासम्म स्टोर गर्न मिल्छ। हामीले आमाहरूबाट प्राप्त दुध चाहिँ मच्योर र टर्म र प्रिटर्म भनौँ न होइन, समय अगाडि जन्मेको बच्चाहरूको आमाको मिल्क चाहिँ त्यस्तै खालको कम्पोजिसनको हुन्छ होइन, प्रोटिनको मात्रा हाई भएको, किनकि बच्चाहरू कम तौलको, त्योपछि विकसित भइ नसकेको हुन्छ, उनीहरूलाई प्रोटिनको रिक्वायरमेन्ट र अरू पौष्टिक तत्त्वहरूको रिक्वायरमेन्ट बढी हुन्छ। त्यही भएर त्यो खालको मिल्क चाहिँ हामीले त्यस्तै बच्चाहरूलाई डिस्पेन्स गर्ने त्यस्तै बच्चाहरूलाई प्रदान गर्ने भन्ने हिसाबले चाहिँ छुट्याएर राख्छौँ हामीले चाहिँ होइन। त्यसरी टर्म र प्रिटर्म भनेर छुट्याएर राख्छौँ र त्यसरी नै डिस्ट्रिब्युसन पनि त्यसरी नै हुन्छ। दैनिक चाहिँ हाम्रो लगभग 10 देखि 12 जना आमाहरू जस्तो हुन्छ। प्रायः एभरेजमा भन्नुपर्दा 10 जना भनौँ न। अनि एभरेजमा 1.8 लिटर जस्तो, लगभग 2 लिटर जस्तो दुध चाहिँ सङ्कलन हुन्छ। त्यो पछाडि डिस्पेन्स चाहिँ त्यही मात्रामा, डिस्पेन्स अझै भन्नुपर्दा डिमान्ड र सप्लाई हाम्रो चाहिँ अलिकति डिमान्ड हाई नै छ होइन। हामीले चाहिँ डिस्पेन्स 2000 कलेक्सन छ भने 3000 जस्तो चाहिँ हाम्रो डिमान्ड छ होइन। त्यो भएर अलिकति अझ मिट गर्नुपर्ने चाहिँ छ होइन। यही सेटिङमा हाम्रैमा आएर मात्र दान दिन मिल्ने खालको व्यवस्था छ क्या होइन। अरू अरू देशहरूमा चाहिँ अब मिल्क एम्बुलेन्सको कन्सेप्टहरू, एम्बुलेन्स नै गएर चाहिँ घर घरमा गएर कलेक्सन गर्ने कम्युनिटीमा अथवा कम्युनिटीको डोनेसनहरू चाहिँ एक्सेप्ट गर्ने चलनहरू छ, तर हामीले चाहिँ त्यो सुरु गरिसकेका छैनौँ। त्यो भएर त्यहाँनिर अलिकति ल्याकिङ छ। प्रायः हाम्रो 90-95% त हाम्रो यहीँको आमाहरू, अनि किनकि त्यही भन्यो हामीले यहीँ नै आएर दान गर्नु निकाल्नुपर्ने भएको भएर अब बाहिरबाट आउनु सम्भव पनि हुँदैन। कोही कोही आमाहरू चाहिँ त्यसरी आउने हुन्छ, त्यही 5% भनौँ न, त्यस्तो चाहिँ आमाहरू हुनुहुन्छ कोही कोही। कलेक्सन भएको मिल्कलाई चाहिँ हामीले अझ पुलिङ गरेर 4-5 जना आमाहरूको दुधलाई मिक्स गरेर त्यसलाई प्रशोधन गर्छौँ, ताकि चाहिँ त्यसको न्युट्रिसनल भ्यालु जुन पौष्टिक तत्त्व छ त्यो चाहिँ इक्वल्ली डिस्ट्रिब्युट होस् होइन। किनकि डिफ्रेन्ट डिफ्रेन्ट आमाहरूको चाहिँ दुधको कम्पोजिसनहरू फरक हुनसक्छ, त्यसले गर्दाखेरि त्यो इक्वेलिटी होस् भनेर मिक्स चाहिँ गर्छौँ।
यो चाहिँ एउटा देशकै पहिलो मिल्क ब्याङ्क भएको हुनाले हामीले ट्रेनिङ साइटको रूपमा नि यसलाई डेभलप गरेका छौँ र अन्य ठाउँहरूमा हामीले मिल्क दिने मात्रै होइन कि हाम्रो मेन अर्को लक्ष्य भनेको ब्रेस्ट फिडिङलाई इन्करेज गराउने हो। खास चाहिँ हाम्रो प्रायोरिटी त्यो हो। विभिन्न अस्पताल जस्तै पाटन हस्पिटल, टिचिङ अस्पतालहरूले चाहिँ हामीहरूसँग सहकार्य गरेर त्यहाँका एनआइसियुका बच्चाहरूलाई मिल्क चाहिएको अवस्थामा उहाँहरूले हामीलाई लेटर पठाउनुहुन्छ, हामीहरूले उहाँहरूलाई दिने पनि गरेका छौँ। ब्रेस्ट मिल्क चाहिँ बेस्ट हो, फर्मुला फिडिङ गर्नै हुँदैन भन्ने कुरा चाहिँ हामीहरूले अहिलेका आमाहरूलाई चाहिँ बुझाउन चाहिँ हाम्रो अहिलेको मेन लक्ष्य र त्यो प्लान पनि त्यसमै हो। नेपाल सरकारको तर्फबाट अथवा विभिन्न अर्गनाइजेसनको तर्फबाट सपोर्ट भएर मात्रै हामी अहिले चलिरहेको अवस्था हो। भिन्दै यसको लागि भनेर भिन्दै गभर्मेन्टले थोरै बजेट दिने गरेको छ, त्यसले गर्दाखेरि चलिरहेको। त्यसले गर्दा सबै सेन्टरहरूले चलाउनलाई पहिला यसको सबै प्लानहरू, च्यालेन्जेसहरूलाई पनि बुझेर गर्नुपर्ने हुन्छ।